बाहिर पानी पर्दैछ। हामीलाई यो हेर्दाखेरि त गाह्रो छ जस्तो लाग्छ, तर सजिलो छ यो पनि। फर्मुला लेखिदिउँ सुरुमा, अनि मजा आउँछ। 1 plus x equals to 1 plus nx plus n into n minus 1 x square divide by 2 factorial। यहाँ 1 फ्याक्टोरियल हुन्छ, लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। Plus n into n minus 1 into n minus 2 x cube divide by 3 factorial plus dot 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 जति पनि हुनसक्छ। यहाँ हामी इन्फिनिटी लेखिदिउँ, इन्फिनिटी। अब के गरौँ हामी? यहाँ हामीलाई के दिएको छ भन्दाखेरि 2 बाई 3, यो अन्डर रुट भनेको कति हो? पावरमा 1 बाई 2 त हो नि, हो यही हो। यो अन्डर रुट भनेको equals to 1 minus 1 by 4 plus 3 by 4 into 8 1 32 minus 5 3 15 divided by 32 into 12, 384 plus dot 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 infinity। अब के गर्छौँ हामी? यो टर्म र यो टर्म, यो टर्म र यो टर्म, यो टर्म र यो टर्म कम्पेयर गर्छौँ। Comparing corresponding values, comparing corresponding values सिधै लेख्न मिल्छ। Nx equals to minus 1 by 4 यस्तो हुन्छ। अब हामीलाई एक्सको भ्यालु चाहिँ चाहिन्छ, minus 1 by 4 n यो आयो। अब अर्कोमा के हुन्छ? यो र यो कम्पेयर गरिदिउँ। N n minus 1 x square divide by 2 factorial भनेको 2 नै हो, equals to 3 by 32। यो सल्भ गर्न मिल्छ? 3 बाई 32 मिल्दैन, 3 बाई 32 नै लेखौँ यसलाई। यो 2 र 32 काट्न मिल्दो रहेछ, काटिदिउँ, 16 लेखिदिउँ। अब एन एन माइनस 1 छँदैछ, एक्स स्क्वायरको ठाउँमा हामी यो हाल्छौँ, माइनस 1 बाई 4 एनको whole square equals to 3 by 16। अरू लेख्न छुटाउनु हुँदैन, फेरि मार्क्स पनि छुट्छ। N n minus 1, minus त उड्यो स्क्वायरले गर्दाखेरि, 1 डिभाइडेड बाई यहाँ लेखिदिउँ। अब 4 भनेको 16, एन भनेको n into n equals to 3 by 16। एउटा एन एउटा एन उड्यो, 16 16 पनि उड्यो। अब के के रह्यो हाम्रो? Or n minus 1 equals to 3 n, यही हो। मजाले हेर्नु एकचोटि, हो यही हो। अर यसलाई यताउति गऱ्यो भने के हुन्छ? 2 एन हुन्छ। Therefore minus 1 by 2 equals to n। Enco value आयो, अब यहाँ हालिदिउँ। So x equals to minus 1 divided by 4, Enco ठाउँमा के छ? माइनस 1 बाई 2। अब or x equals to minus 1 by 4 into 2 by 1 यस्तो हुन्छ। रेसिप्रोकललाई यताउति गऱ्यो भने माइनस माइनस प्लस भयो। Therefore x equals to 1 by 2। एक्सको value पनि आयो, एनको भ्यालु पनि आयो। कसले गर्दाखेरि भ्यालु आयो यो? यो फर्मुलाले गर्दाखेरि। त्यही भएर फर्मुलामा भ्यालु हाल्नुपर्छ यसलाई फेरि। Then 1 plus x whole power n कति हुन्छ हाम्रो? 1 plus 1 by 2 power Enco ठाउँमा माइनस 1 बाई 2। यसलाई के लेख्नुपर्छ अब भन्दाखेरि 2 plus 1 by 2 power minus 1 by 2। यो भनेको 3 by 2 power minus 1 by 2। यो भनेको 2 बाई 3 गऱ्यो भने यो पावरको साइन चेन्ज हुन्छ, माइनसबाट प्लस हुन्छ, 1 बाई 2 भयो। के प्रुभ गर्नुपर्छ? यो भनेको अन्डर रुट 2 बाई 3, यही त हो हाम्रो, प्रुभ भइसक्यो। Hence proved. Bye bye, thank you.